गोर्खे पिता हाम्रा एक महान दिव्य आत्माप्रति आफ्नो तर्फबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको 89औं जन्म जयन्तीमा उपस्थित हुनुभएका मेरा आदरणीय अध्यक्ष गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति विभिन्न तहमा बसेर काम गरिरहनुभएका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेतागण, नेत्रीगण, साथै आज यस कार्यक्रममा हाम्रा गोर्खा पिता श्रद्धेय सुवास घिसिङप्रति आफ्नो श्रद्धाञ्जली चढाउन आउनुभएका मेरा महानुभावहरू अनि अन्य मान्यजनहरू, केही दिन अघि मात्र आजको यस कार्यक्रमको विषयमा हाम्रो विशेष वाइ लामाज्यू जो संरक्षण समितिका एक प्रमुख कार्यकर्ता, उहाँसँग उहाँले कुरा राख्नुभयो कि यो आगामी 22 तारिकको दिन हाम्रा माननीय अध्यक्ष पूर्व अध्यक्ष श्री सुभाषजीको जन्म जयन्ती मनाउने तय भएको छ र यसमा तपाईँले पनि एउटा कविता चाहिँ पठन गरिदिनुपर्छ भनेर उहाँले राख्नुभयो आग्रह, र त्यस आग्रहलाई मैले नकार्न सकिनँ। यसले गर्दा मैले अब त्यस्ता महान व्यक्तिको कविता पढ्नु पाउनु मेरो निम्ति ठुलो अहोभाग्य सम्झेर मैले हुन्छ भनिदिएँ। तर मलाई हुन्छ भनिसकेपछि मलाई एक प्रकारको डर लागिरहेको छ। अहिले पनि त्यही अवस्थामा छु म। र यो सुवास घिसिङद्वारा लेखिएको थुप्रै थुप्रै कविताहरू छन्, तीमध्ये आज यसभरि म एउटा विशेष खुबै प्रचलित कविता यहाँहरूको समक्षमा सुनाउन लागिरहेको छु। यो अति नै अप्ठ्यारो काम हो, सजिलो काम होइन। यो सजिलो काम होइन। उहाँको कविता पठन गर्नु पाउनु पनि भाग्यमानी मात्रै हुन्छ, भाग्यमानी मात्रै पाउँछ र त्यो कविता पाठन गर्नु त्यति सजिलो हुँदैन, डर हुन्छ। किनभने जुन ओजनमा यो कविता लेखेको छ त्यो ओजनमा सायद मैले पढ्दा त्यो ओजन घट्नु सक्छ भन्ने एक प्रकारको डर लागिरहेको छ। तर पनि मलाई म माथि थोपिएको अभिभार मैले यहाँ बिसाउनै पर्छ। यसले गर्दा म उहाँको कविता अध्यक्ष महोदय सुवास घिसिङले, पूर्व अध्यक्ष सुवास घिसिङले लेख्नु भएको कविता म यहाँको समक्षमा प्रस्तुत गर्न लागिरहेको छु। कविताको शीर्षक छ म कुजे पोखरी हुन चाहन्न। कुजे पोखरीको पानी जस्तै चुपचाप चुपचाप पलेटी कसेर बसिरहन चाहन्न म यहाँ यसरी। कुजे पोखरीको पानी जस्तै चुपचाप चुपचाप पलेटी कसेर बसिरहन चाहन्न म यहाँ यसरी। मुर्दाघाटको चिहान जस्तै, मुर्दाघाटको चिहान जस्तै चुपचाप चुपचाप हात बाँधेर बसिरहन चाहन्न म यहाँ यसरी। मुर्दाघाटको चिहान जस्तै चुपचाप चुपचाप हात बाँधेर बसिरहन चाहन्न म यहाँ यसरी। दापभित्रको खुकुरीले खुकुरी जस्तै, दाभित्रको खुकुरी जस्तै चुपचाप चुपचाप स्याहा चाटेर बाँचिरहन चाहन्न म यहाँ यसरी। दाभित्रको खुकुरी जस्तै चुपचाप चुपचाप स्याहा चाटेर बाँचिरहन चाहन्न म यहाँ यसरी। भित्तामा झुन्डिएको नक्सा जस्तै, भित्तामा झुन्डिएको नक्सा जस्तै चुपचाप चुपचाप फाँसी जान चाहन्न म यहाँ यसरी। भित्तामा झुन्डिएको नक्सा जस्तै चुपचाप चुपचाप फाँसी जान चाहन्न म यहाँ यसरी। बसाइ सरेको घर जस्तै, बसाइ सरेको घर जस्तै चुपचाप चुपचाप मुखमा ताला ठोकेर, बसाइ सरेको घर जस्तै चुपचाप चुपचाप मुखमा ताला ठोकेर बसिरहन चाहन्न म यहाँ यसरी, बसिरहन चाहन्न म यसरी। नपुंसक ढुङ्गा जस्तै, बगरको नपुंसक ढुङ्गा जस्तै उत्तानो परेर दिनभरिभरि खोलाको चिसेनीको बर्को ओढेर, बगरको नपुंसक ढुङ्गा जस्तै उत्तानो परेर दिनभरिभरि खोलाको चिसेनीको बर्को ओढेर घाम तापिरहन चाहन्न म यहाँ यसरी, घाम तापिरहन चाहन्न म यसरी। बरु मलाई त जङ्गली बाघकै मुटु, बरु मलाई त जङ्गली बाघकै मुटु एकै दिन भए पनि पैँचो मागेर, बरु मलाई त जङ्गली बाघकै मुटु एकै दिन भए पनि पैँचो मागेर मूल सडक बिचै मेरा पाइतालाका डामहरू, मेरा पाइतालाका डामहरू छाडिराख्न मन लाग्छ, मेरा पाइतालाका डामहरू छाडिराख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सियोस्, हिटलरको हातबाट पेस्तोल खसोस्, चिहानभित्र सुतेको बलभद्रलाई फेरि तिर्खा लागोस्, ताकि नेपोलियनको घोडा तर्सियोस्, हिटलरको हातबाट पेस्तोल खसोस्, चिहानभित्र सुतेको बलभद्रलाई फेरि तिर्खा लागोस्, फेरि तिर्खा लागोस्, फेरि तिर्खा लागोस्। धन्यवाद। हृदयबाट सलाम छ जुन माटोमा सुवास घिसिङ जस्ता एक महान दिव्य आत्माको जन्म भएको, जुन माटोमा सुवास घिसिङ जस्ता एक महान दिव्य आत्माको जन्म भएको ठाउँ मन्जुकमा आज उहाँको 900 जन्म जयन्ती उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। एकपल्ट पार्टी कार्यालयमा कुरै कुरामा उहाँले भन्नुभएको भनाइ, एकपल्ट पार्टी कार्यालयमा कुरै कुरामा उहाँले भन्नुभएको भनाइ, राजनीति गर्नु भनेको सधैँ भिरको बाटो भएर हिँड्नु जस्तै हो। राजनीति गर्नु भनेको सधैँ भिरको बाटो भएर हिँड्नु जस्तै हो। उनी आफू राजनीतिमा चुर्लुम्म डुबेर राजनीतिको ज्ञान बटुल्नसम्म बटुले, त्यसैले आफ्नो जीवनकालमा उच्च कोटिका राजनीतिज्ञ बन्न सफल भए। सुवास घिसिङ एक बेजोड राजनीतिज्ञ, सुवास घिसिङ एक बेजोड राजनीतिज्ञ, अभर परेको आफ्नो जातिलाई उकास्ने उनको राजनीति गराएको मूल उद्देश्य। अभर परेको आफ्नो जातिलाई उकास्ने उहाँको राजनीति गराएको मूल उद्देश्य। उनी भन्थे, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने मूल मन्त्रको आडमा गोर्खाल्यान्ड आन्दोलन अघि बढेको हो र विरोध र प्रशस्त वादहरूको बीचमा दार्जिलिङ गोर्खा पार्वत्य परिषदको सम्झौता, यस ऐतिहासिक सम्झौता मुताबिक गोर्खाको लागि एउटा छुट्टै भडेनीको निर्माण यति भएपछि आन्दोलनको प्रथम अध्याय समाप्त भएको बुझिन्छ। र सुवास घिसिङ के हो त? सुवास घिसिङ गोर्खा जातिको गौरव तिमी, सुवास घिसिङ गोर्खा जातिको गौरव तिमी, गोर्खा जातिको परिचय तिमी, गोर्खा जातिको इतिहास तिमी, गोर्खा जातिको सम्पत्ति तिमी, कहिले नझुक्ने सगरमाथा हो तिमी, कहिले नझुक्ने सगरमाथा हो तिमी, ढुङ्गामाथि फुल्ने सुनखरी फुल जस्तै हो तिमी, ढुङ्गामाथि पनि फुल्ने सुनखरी फुल जस्तै तिमी, परिचय हराइसकेको जातिलाई परिचय दिलाउने तिमी, सकेको जातिलाई परिचय दिलाउने तिमी, गहिरो गहिराई नाप्न नसक्ने शान्त सागर तिमी, भेट्न सकिने निलो आकाश तिमी, भेट्न नसक्ने निलो आकाश तिमी, शताब्दी अघिदेखि विदेशीको लान्छा नबोकेर, शताब्दी अघिदेखि विदेशीको लान्छा नबोकेर अनिश्चित भविष्यको चिन्ताले पिल्सेर गोर्खा जातिलाई प्रथम दर्जाको नागरिकता हक दिलाउने तिमी, गोर्खा जातिलाई प्रथम दर्जाको नागरिकताको हक दिलाउने तिमी, निरुद्देश्य सुतिरहेको गोर्खा जातिलाई घोर निद्राबाट बिउजाई, निरुद्देश्य सुतिरहेको गोर्खा जातिलाई घोर निद्राबाट बिउजाई आफ्नो हक र अधिकारको निम्ति लड्न सिकाउने तिमी, आफ्नो हक र अधिकारको निम्ति लड्न सिकाउने तिमी, गोर्खाल्यान्ड शब्दको जन्मदाता तिमी, गोर्खाल्यान्ड शब्दको जन्मदाता तिमी, आगोले डढाउन नसक्ने, चैत वैशाखको हुरीले उडाउन नसक्ने, असार साउनको भिलले पनि बगाउन नसक्ने शब्द गोर्खाल्यान्ड। अनि अन्त्यमा हिमाल झैँ अटल, सागर झैँ शान्त, सूर्य झैँ न्यानो प्रकाश छरेर जुनको शीतलता प्रदान गरी, हिमाल झैँ अटल, सागर झैँ शान्त, सूर्य झैँ न्यानो प्रकाश छरेर जुनको शीतलता प्रदान गरी सबैको आँखाको नानी भई बाँच्ने गोर्खाको वीर सपुतलाई सलाम छ, सलाम छ, सलाम छ।